हामीले चलाउने सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालको नोटिफिकेसनहरू यदि तपाईको इमेलमा आउँछ भने पक्कै पनि तपाईको इमेलको इनबक्स भरिएको छ होला, जसले गर्दा तपाईका आउनुपर्ने जुन महत्त्वपूर्ण इमेलहरू छन् ती इमेलहरू छुटिरहेका हुन सक्छन्, ब्लक भएका हुन सक्छन्। अब यसरी इमेलमा आउने सामाजिक सञ्जालका नोटिफिकेसनहरूलाई हामीले इमेलमा नजाने कसरी बनाउन सक्छौँ, म तपाईहरुलाई आजको यो भिडियोमा सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट गरेर सेयर तथा सेभ पनि गर्न सक्नुहुन्छ।
अब सबैभन्दा सुरुमा चाहिँ हामी फेसबुकको नोटिफिकेसनहरू जुन इमेलमा गइरहेको हुन्छन् त्यसलाई बन्द गरौँ। यसरी फेसबुक खोल्नुहोस्, माथिको तीनवटा धर्कामा क्लिक गर्नुहोस्, त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्, यहाँ छ। त्यसपछि सेटिङमा माथि छ सेटिङ है, यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यस्तो पेज आउँछ र यसलाई अलिकति माथि सार्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू एउटा अप्सन नोटिफिकेसन है त, यो नोटिफिकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो देखिनेछ र यसलाई अलिकति माथि सार्नुभयो भने तपाईँहरूले सबैभन्दा तल एउटा अप्सन पाउनुहुन्छ, इमेल भन्ने लेखेको छ, इमेल है त, इमेल, यसमा क्लिक गर्नुहोस्। अब यो इमेलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हेर्नुहोस् त, यी सबै नोटिफिकेसनहरू चाहिँ मैले अहिले बन्द राखेको छु, जस्तै कमेन्ट गरेको, ट्याग गरेको, रिमाइन्डर, सबै जे जे कुराहरू छन् नि यी सबै हामीले अन गरेको खण्डमा यी सबै नोटिफिकेसनहरू हाम्रो इमेलमा गएर बसिदिन्छन्, जसको कारणले हाम्रो इमेल फुल भइरहन्छ। त्यसैले यी सबै अप्सनहरूलाई हामीले यसै गरी बन्द राख्नुपर्ने हुन्छ, जसरी मैले राखेको छु। तपाईँहरू पनि यसै गरी यी सबै अप्सनहरूलाई बन्द गर्नुभयो भने फेसबुकका यी नोटिफिकेसनहरू तपाईँको इमेलमा जाने छैनन् है त। अब इमेल पछि हामी जान्छौँ टिकटकमा। अब टिकटकका नोटिफिकेसन पनि गएर हैरान बनाएका हुन्छन्। यसरी टिकटक खोल्नुहोस्, त्यसपछि यहाँनिर दायाँपट्टिको तीनवटा धर्कामा क्लिक गर्नुहोस्, यहाँनिर छ सेटिङ एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोस्, सेटिङ एन्ड प्राइभेसीमा। त्यसपछि तपाईँहरूले यहाँनिर नोटिफिकेसन देख्न सक्नुहुन्छ। यो नोटिफिकेसनमा क्लिक गरेपछि एकैछिन हामी वेट गर्छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ है यस्तो खालको। अनि यसलाई चाहिँ अलिकति माथि सार्नुपर्ने हुन्छ। यो पेजलाई माथि सार्छु म। यसरी माथि सारेपछि यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ इमेल नोटिफिकेसन भनेको छ है। यहाँनिर यो इमेल नोटिफिकेसनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि भित्र जान्छौँ हामी यसरी, र यहाँ पनि हेर्न सक्नुहुन्छ मैले सबै अप्सनहरूलाई बन्द राखेको छु। यी अप्सनहरू खुला भएको खण्डमा चाहिँ यी सबैका नोटिफिकेसनहरू चाहिँ इमेलमा जानेछन् र इमेल चाहिँ भरिभराउ हुनेछ। त्यसैले यी सबै अप्सनलाई हामीले बन्द राख्नुपर्छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ सबै अप्सनलाई बन्द गरिदिनुपर्छ है त। अब त्यसपछि हामीले चाहिँ मोबाइलमा विभिन्न खालका अन्य एप्लिकेसनहरू चलाउँदाखेरि हामीले त्यहाँ चाहिँ हाम्रो गुगल आइडीलाई लिङ्क गरेका हुन्छौँ अथवा एड गरेका हुन्छौँ। त्यहाँबाट पनि हामीलाई अनावश्यक रूपमा विज्ञापनहरू, नोटिफिकेसनहरू आइरहेका हुन्छन्। त्यहाँबाट पनि हामीले अब हाम्रो गुगल आइडीलाई त्यहाँबाट हटाउनु पर्ने हुन्छ जहाँ हामीले लिङ्क गरेका छौँ है त। त्यो कसरी हटाउने? अब त्यसको लागि चाहिँ हामीले हाम्रो गुगल आइडीलाई यसरी खोल्नुपर्ने हुन्छ। यसलाई चाहिँ जिमेल पनि भन्छौँ हामी। दायाँपट्टिको माथि जहाँ फोटो हुन्छ आफ्नो प्रोफाइल, त्यसमा क्लिक गर्नुहोस्। यसमा सबभन्दा माथि छ है। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो अप्सन आउँछ अनि यहाँनिर चाहिँ म्यानेज your Google account भनेको छ, यसमा क्लिक गर्नुहोस्। एकछिन हामी वेट गर्छौँ। त्यसपछि नयाँ अप्सन देखिनेछ यहाँनिर। अब यसमा चाहिँ हामीले सेक्युरिटी एन्ड साइन इन भनेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। Security and sign in. अब भने यहाँनिर चाहिँ हामीले यसलाई अलिकति माथि यसरी सार्छौँ। अब यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले your linked app भनेको छ नि त, यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरेपछि तपाईँले तपाईँको गुगल आइडीलाई कहाँ कहाँ लिङ्क गर्नुभएको छ भनेर यहाँ देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ 23वटा एपमा चाहिँ मैले आफ्नो गुगल आइडीलाई लिङ्क गरेको रहेछु है त। यी सबै एप्सबाट पनि मलाई चाहिँ नोटिफिकेसन आएर हैरान बनाइरहेका हुन्छन् नि त।
अब यी जहाँ जहाँ हामीले गुगल आइडी लिङ्क गरेका यी हाम्रा एप्सहरू छन् नि त, अब यहाँबाट चाहिँ हामीले आफ्नो गुगल आइडीलाई हटाउनु पर्ने हुन्छ है। यसको लागि के गर्ने, जस्तै सबभन्दा सुरुमा चाहिँ एडोब फोटोसप एक्सप्रेस भनेको छ नि त, यसमा चाहिँ म क्लिक गर्छु सबभन्दा सुरुमा है। यसमा क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ। अनि यहाँ तल देख्न सक्नुहुन्छ डिलिट अल भनेको छ, यसमा चाहिँ हामीले क्लिक गर्ने, त्यहाँबाट कन्फर्म गरिदिने है। यहाँबाट चाहिँ हाम्रो गुगल आइडी आउट हुन्छ, हट्छ। अब यसै गरी चाहिँ हामीलाई नचाहिने जुन एप्सहरूमा जुन हामीले आफ्नो गुगल आइडीलाई लिङ्क गरेका हुन्छौँ ती सबै एप्सहरूबाट अब हामीले हाम्रो गुगल आइडीलाई यसै गरी डिलिट गऱ्यौँ भने यहाँबाट आउने अनावश्यक नोटिफिकेसन अब इमेलमा आउने छैनन्, जसले गर्दा हामीलाई कुनै पनि खालको डिस्टर्ब हुने छैन र हाम्रो इमेल पनि अनावश्यक नोटिफिकेसनहरूले भरिने छैन है त। यसै गरी तपाईँले पनि सजिलैसँग इमेलमा आउने अनावश्यक नोटिफिकेसनहरूलाई बन्द गर्न सक्नुहुन्छ।